सेवारो आज चाहिँ हामी सेरजङको बिचमा रहेको देवीथानमा आएको छौँ। अनि यो देवीथानमा चाहिँ उधौली र उभौलीमा चाहिँ पूजा गर्छ।
गरेको छैन मान्छे।
अनि अर्को मान्यता के छ भने सुरुमा यहाँ देवीथानमा पूजा गरिसकेपछि मात्र 1.5 किलोमिटर जस्तो उत्तरतर्फ रहेको भिरमा रहेको एउटा देवीथान छ, जसलाई चाहिँ माङ्लिम्बा देवी भनिन्छ। माङ्लिम्बा देवीलाई चाहिँ पूजा गर्नुपर्छ। सुरुमा यहाँ पूजा गर्ने अनि मात्र माङ्लिम्बा देवीलाई पूजा गर्नुपर्छ।
शक्तिको पूजा यसरी गरिन्छ।
र यो दुवै देवीहरू चाहिँ दिदीबहिनी हो भन्ने चाहिँ मान्यता रहेको छ।
मन्दिर यस्तो छ होइन।
यिनीहरू सबै एउटै हो, तर यिनीहरू कुनै के के भनेर पुजारी होइन।
दाजु खै टिका लगाइदिन्छु।
अनि
उधौली र उभौलीमा चाहिँ पूजा हुन्छ, गरिन्छ बाकल भएको बेला।
गरिन्छ। अरू टाइममा पनि आएर गर्छन् मान्छेले, जहिले भएको
यो कालिकाको पूजा गरिसकेपछि माथि माङ्लिङबा याकेक हो, त्यहाँ चाहिँ पूजा गर्नुपर्छ अरे दिदी बहिनीहरू भन्छ। अनि कालिका यो अर्को अचम्मको कुरा चाहिँ होइन, देवी थान अगाडि यो खेत छ, बाँझो छ। यो खेत चाहिँ जसले रोप्यो भने पनि उयो हुन्छ अरे, उसलाई हानि गर्छ अरे कि।
यो खेत चाहिँ जसले रोपे पनि त्यो रोप्नेलाई चाहिँ हानि गर्छ अरे कि, मान्छे मर्छ अरे। त्यही भएर यो खेत चाहिँ रोपेकै छैन, बाँझो छोडेको छ। यो चाहिँ ठ्याक्क देवी स्थान अगाडि रहेको खेत छ।
यो यसरी छ होइन। अनि पर एउटा ढुङ्गा छ, त्यो चाहिँ छोरा मान्छेले मात्रै छुनुहुन्छ अरे, अरूले छुनु हुँदैन अरे। अन्जानीमा लत्ता पऱ्यो भने दिउँसोभरि पानी पर्छ अरे। अनि यो बिचको जुन सेतो ढुङ्गा छ, जुन जुनेली रातमा चाहिँ बल्छ अरे राति आफै है, त्यस्तो छ होइन। अब शक्ति होला नि त के हो, अहिले छेउमा गएर पनि म देखाउँछु। यो एउटा कालो ढुङ्गा छ अरे कि, छुनु हुँदैन अरे छोरी मान्छेले, छुयो भने चाहिँ पुरा आँधी हुरी पानी बतास आउँछ अरे कि। अनि छोरा मान्छेले पनि छुनु हुँदैन,
छोरा मान्छेले त हो नि, छोरा मान्छे त
छोरा मान्छे।
छोरी मान्छेले
ए पोखरी थियो अरे।
किनेको पनि
अचम्मको चिज देखाउँछु। अब यहाँनिर ढुङ्गा छ, राति बल्ने ढुङ्गा।
राखेको जस्तो
चाहिँ अचम्मको ढुङ्गा हेर्नु जाँदैछु।
मान्छेलाई चल्छ।
एउटा ढुङ्गा छ होइन, त्यो ढुङ्गा चाहिँ राति बल्छ अरे कि। यो देवीथान पूजा गरेर माथि माङ्लिङ्ग यहाँ जानुपर्छ पूजा गर्नु।
होइन, छेउछाउबाट जानु सकिँदो रहेछ त।
ढुङ्गाको बारेमा भनिदिनु न
ल ढोगिदिए भगवान्ले सङ्गीता भगवान् सङ्गीता
दाजु, यो ढुङ्गाको बारेमा भनिदिनु नि।
यो चाहिँ बेलुका त्यो जुन लागेको समयमा टल्किन्छ,
जुन लागेको समयमा आफै यो बलि बस्छ अरे, यो बल्ने ढुङ्गा।
आफै बलिबस्छ, रातभरि बस्छ। यो त परदेखि पनि पुरा सेतै देखिन्छ, टाढादेखि पनि।
हेर्नु न, यस्तो छ
अनि यसको चमक चाहिँ नि अब यो
अचम्मको ढुङ्गा, यस्तो रहेछ,
त्यो पानी थियो भने त पुरा त्यो पानीमै सेतो देखिन्छ।
टल्किन्छ।
पानीमै सेतो देखिन्छ अरे हौ यो ढुङ्गा।
पहिला होइन,
खै यो ढुङ्गा चाहिँ यस्तो छ नि।
यो ढुङ्गाहरूलाई चाहिँ चलाउनु दिनु हुँदैन,
त राति
मान्छेले यस्तो खालको भेटायो भने त लान्छ भन्छ।
त खेत रोप्दा पानी छ भने पनि पानीमा टल्किन्छ अरे यो राति, कस्तो टल्किन्छ। यस्तो छ है यो ढुङ्गा, ठुलो, छक्कै पर्नु।
त्यसपछि चाहिँ हामी माथि माङ्लिम्बा याखेकमा रहेको माङ्लिम्बा देवीको दर्शन गर्न गयौँ। यो चाहिँ 1.5 किलोमिटर जस्तो छ र सबै यसरी सिँढी नै सिँढी बनाएर गएको छ। अर्को विश्वास के छ भने मेरो आमालाई चाहिँ मेरो बाजेहरूले भन्नुभएको अरे क्या, उहिले माघे सङ्क्रान्तिको दिन चाहिँ माथि माङ्लिम्बा देवीबाट एउटा दियो आउँथ्यो अरे, अनि तल देवीथानबाट एउटा दियो आउँथ्यो अरे। अनि दिदीबहिनीको भेट चाहिँ बिचमा चुवासिङ, चुवासिङ भनेको चुवाको बोट होला सायद, हो त्यहाँ दुईवटा देवीहरूको भेट हुन्थ्यो अरे।
ल हामी माइजू सबै माङ्लिङबा याकेक पूजा गर्न जाँदैछौँ है।
लिम्बू भाषामा माङ्लिम्बा भनेको चाहिँ निगाले बाघ अरे होइन। उहिले बाजे बराजुको पालोमा चाहिँ माथि एउटा गुफा छ त्यो भिरमा, अनि त्यसमा चाहिँ निगाले बाघ माङ्लिम्बा बस्थ्यो अरे, त्यो भएर माङ्लिम्बा देवी नाम रहन गयो।
होइन,
सिंहदेवी।
के हो?
माङलिङबा भनेको चाहिँ
उफ, रुख के हो रे?
यो
यहाँनिर छ अरे थान।
निङ्गाले बाघ।
अनि यो सिँढी बनाएको उपभोक्ता समितिमा चाहिँ सबैजना महिला मात्र थियो अरे, अनि महिलाले मात्र बनाएको अरे यो सिँढी चाहिँ।
माङ्लिङ्बा यहाँ यस्तो भिरबाट चाहिँ पानी ऊ माथि छ देवीथान होइन।
देवी थानको मुनि घर। तपाईँ त आउनु न माइजू।
यसरी सिँढी नै सिँढी सिँढी नै सिँढी बनाएको छ।
ए ढुङ्गा चाहिँ हल्लिन्छ नि, मलाई लड्छु त।
अनि यस्तो भिर अक्खरकोबाट पानी आउँछ कि पोखरी छ अरे हौ यहाँ, फुकु गुफा पनि छ भन्छ। लु यस्तो छ है डर।
तर यसलाई पनि अलिकति यसो
यस्तो यसमा चाहिँ सिँढी राखेको छ।
अनि यो देखेको रेलिङहरू चाहिँ फुक्कप्पा खलकको युवराज लुम्फावाले बनाइदिनु भएको अरे। अनि बाटो खन्दाखेरि चाहिँ यस्तो आकारको ढुङ्गा भेटेछ क्या। अनि त्यहाँनिर लुङ्गाहरूले चाहिँ यो ढुङ्गालाई चाहिँ ठ्याक्कै उठाएर यहाँ राखिदिनु भएको रहेछ। हेर्नु न कस्तो मजाले बनाएको जस्तो ढुङ्गा भेटेको क्या।
यस्तो हुन्छ होइन, पैसाहरू चढेको देवी यहाँ छ।
यहीँ देवीलाई माग्नु त।
माइजू आउँदै हुनुहुन्छ। माइजू गाह्रो भयो? माइजू गाह्रो भयो?
पैसा भयो भने त्यसकै लागि बनाउँदा पनि
गाह्रो भएको छैन।
यस्तो चाहिँ
त्यो गरे पनि भयो, त्यो गरे पनि।
माङ्लिङ्बा यस्तो छ।
यो चाहिँ अब त्यो दिन्छ त्यसलाई
अनि तल कालिका थानबाट चाहिँ यहाँ माङ्लिङ्बा पूजा गर्ने भन्छ।
यो चाहिँ यहाँ माथि माङ्लिम्बाको गुफा हो, जुन चाहिँ यहाँबाट चढ्नु एकदम गाह्रो छ अरे। गुफाभित्र चाहिँ पोखरी पनि छ अरे।
यहाँ तल उम्रिन्छ नि पानी
त्यो पानी यताबाट तल झर्छ, तल पोखरीमा त्यही जान्छ भनेको होइन लुङ्गा?
त्यही भन्छ।
अघि पोखरी होइन, तल तल अघिको
यो पैसा सबै ठाउँमा हो दाजु।
खेत थियो नि, यो पानी कहाँ जान्छ, कहाँ जान्छ अरे हौ?
त्यो त यो त सबै कतादेखि जान्छ, त्यो आफ्नै आफ्नै एरियाको जान्छ।
यो गुफा माथि छ यही माङ्लिङ्बा देवी। पहिला चाहिँ अप्ठ्यारो भिड थियो, यसरी भिड चाहिँ बाटो बनाएर एकदम सहज भएको छ अहिले। यो सेरजङ हो, यहाँदेखि देखिँदा ऊ माझगाउँ यहाँ रहेछ सेरजङकै। यसरी चप्प पऱ्यो बस्ती छ। कुलुम सिक्काउँ भन्छ बिचको भनेको लिम्बू भाषाबाट।
कति सजिलो, पहिला पूजा गर्नु कस्तो थियो यहाँ डर, अनि लडी जान्छ भनेर।
डर मात्रै थियो नि, यता हुत्तिएर झऱ्यो भने तल।
जसले गर्यो उहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ।
यहाँनिर
हाम्रो मामाको नाममा गरौँ भन्दाखेरि
मेन चाहिँ कन्नी देवी
कुन देवी हो मेन?
यता हो सिंह भनेको
सिंह
यो
होइन, पग्लो त्यो भोग दिन्छ नि त्यसलाई।
माइजू माइजू
यहीँनिर भोग दिन्छ। ए यहाँनिर भोग दिन्छ। यही चाहिँ पहिला सिंह अरे देवी
त्यहाँ सिखारी के के भन्नेहरू माथिदेखि तल त्यो
दाजु
यहाँ छ है।
उहरूले मात्रै
गाउँतिर चाहिँ यस्तो हुन्छ कि ए होइन, देवीहरूको पूजा हुन्छ, पैसाहरू यसरी चढाएको हुन्छ, कसैले टिप्दैन क्या, यो यत्तिकै यत्तिकै हुन्छ होइन। यो पवित्र उयो हुन्छ नि, देवीलाई पैसा चढायो यसरी गरेर यहाँनिर चढाएको छ कि। अनि यो चाहिँ एकदम
अब सेवा
गुफाभित्र चाहिँ झिरझिर झिरझिर बल्ने ढुङ्गाहरू छन्।
त्यो बाटो जस्तो बन्थ्यो, तर भूकम्पले सबै त्यो
ओ यो दल्चिन ढुङ्गा भन्दो रहेछ, यो दल्चिन ढुङ्गा अरे
धलसिंह ढुङ्गा।
दाजु
धलसिंह ढुङ्गा।
माङ्लिङ्बा।
एकछिन प्रसाद फेरि लैजाउँ
के गर्नुपर्छ यसलाई? दल्चिन ढुङ्गा के हुन्छ?
यसलाई उहिले त नि चकमक राखेर यसरी
ए आगो पार्ने
आगो पार्ने।
आगो पार्थ्यो।
यही हो दल्चिन ढुङ्गा।
तर त्यो तल अघि खिचेको सबै दल्सी ढुङ्गा हो नि।
यही हो है आगो पार्ने ढुङ्गा,
ए दल्चिन ढुङ्गा, ल
त्यो सेतो त्यो
यो सेतो।
दल्चिन ढुङ्गा यहाँ रहेछ।
लाइट ऊ हुने नि लाइट।
उहिले अनि कहाँ सल्लाइ लाइटर थियो र यस्तैमा बालेर
ए यो रहेछ, यस्तै ढुङ्गा हो भित्र ढुङ्गा
त यसो टल्किन्छ नि त यहाँ हेर्नु त, देख्नुभयो?
दल्चिन ढुङ्गा यो छ नि।
यहाँ हेर्नु न, यस्तो यस्तो टल्किन्छ क्या ढुङ्गा चाहिँ,
यो ढुङ्गा चाहिँ आफै के बाटो खन्दा यस्तो ढुङ्गा निस्किएको अरे, अचम्म छैन?
सबै सिंहमरमर रहेछ नि त, यो सबै टल्केको।
भएन लाइट पास हुन्छ कि हुँदैन? लाइट छुवा न छेउमा, यहाँ छुवा छेउ
लाइट त लाइट पनि हुन्छ नि, हुन्छ यी हुन्छ नि, यी लास्ट
पास हुन्छ है। सिंहमरमर हो ल, क्वार्ट्ज होइन हौ,
क्वार्ट्ज भन्छ, क्वार्ट्ज कस्तो क्वार्ट भन्छ क्या, क्वार्ट्ज पनि हो। यो कस्तो टल्केको हेर्नु नि दाजु,
मार्बल हो, मार्बल हो, मार्बल हो कि
साह्रै राम्रो देवीले निकालेको रहेछ।
हेर्नु त दिदी, बोजू माइजू हेर्नु त,
मार्बल उयो हुन्छ ट्रान्सप्यारेन्ट।
अन्त
ढुङ्गामा यसरी भित्र लाइट जाँदैन क्या, नभए यसो नर्मल ढुङ्गामा चाहिँ लाइट जाँदैन।
ढुङ्गा।
यहाँ यसो बत्ती बाल्दा यता सेतो देखिन्छ नि, होइन?
ओ लाइट गयो क्या,
यो टल्के यता आउनु नि, तपाईँ देख्नुहुन्न, मिरिङ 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 देख्नुभयो?
ए यी यहाँ उन्दी त टल्केको छ नि।
अँ सबै टल्किने छ नि, उलाएको जस्तो। हेर्नु त कति मजाको,
लाइट छेउमा गर्दा लाइट कस्तो मजाले पास हुन्छ।
यहाँ त टल्केको यो ऊ छ नि, ताजमहलमा बनेको यस्तै ढुङ्गा त हो नि।
ए लाइट टल्किँदो रहेछ। सिंहमरमर के उयो मार्बल, सिंहमरमर, सिंहमरमर।
मार्बल र सिंहमरमर फरक हो। ए नजानिकन नबोल त्यो भिडियोमा।
गाली खालस्।
यो ढुङ्गा चाहिँ यस्तो सेपको थियो अरे आफै। ल।
यो ढलसिङ ढुङ्गा यही तल नि देवी बस्ने ठाउँ।
तल। यहाँनिर ए माङ्लिङबा याकेकबाट आएको पानीको असला माछा छ। यो चाहिँ के गर्नु, लुङ्गा बेच्नु पालेको कि खानु कि संरक्षण कि के हो?
र आजको दिन चाहिँ हामी दुईवटा देवीथानको दर्शन गरेर फर्क्यौँ।
असला माछा छ अरे यहाँ, देख्नु त देखिँदैन।